दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 30 गते आइतबार, तदनुसार 12 मई 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचारको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानलमा सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब सुरु गर्न चाहन्छु शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज जिम्मेवारी बढ्न सक्ने समय छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न मद्दत पुर्याउनेछ र शरीर ऊर्जा प्रदान गर्नेछ। तारिफयोग्य पहिरन, व्यक्तित्व र कामले चर्चित भइनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। घुमफिर तथा मनोरञ्जनको समय छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। आफन्तको स्नेह, सत्कार र सम्मान प्राप्त हुनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम थालनी गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कडा परिश्रम व्यर्थ खेर जान सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुन सक्छ। आहार विहारमा भने सजग रहन जरुरी छ। अवसरले पछ्याए पनि प्रतीक्षा गरेको नतिजा कमजोर देखिनेछ। सहयोगीहरूले साथ दिन छाड्नेछन् र प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। तापनि मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट लाभ मिल्नेछ। सन्तान वा परिवारको साथले हिम्मत जगाउनेछ भने गरेका काम सम्पादन हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज प्राविधिक मार्फत दैनिकीमा सजग हुनेछ, सहज हुनेछ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्ला। पारिवारिक भेटघाट हुनेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिनेछ। लगानी गर्दा व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। आलस्य त्यागेर मिहिनेत गर्दा फाइदा उठाउन सकिनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। परिवारभित्रका झिना मसिना काममा झन्झट र समय खर्चनु पर्नेछ। कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारले अल्मल्याउन सक्छ। स्वास्थ्यका लागि खर्च बढ्नेछ भने लाभ भए पनि, धन लाभ भए पनि आलस्य गर्ने बानीले समस्या निम्ताउन सक्छ। विवादग्रस्त कामको जिम्मेवारी वहन गर्नुपर्दा आत्मीयता सम्मानमा बाधा पर्न सक्छ। तापनि नियमित प्रयत्न गर्दा केही काम बन्नेछन्। लगनशीलताले मात्र उपलब्धि हात पार्न सफल भइन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज धार्मिक सामाजिक कार्यमा विशेष रुचि रहनुका साथै सेयर बजारबाट राम्रै लाभ हुन सक्छ, तर मनमा दोधारको अवस्था सिर्जना हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काम रोकिन सक्छ। समस्या दोहोरिनाले उत्साहमा कमी आउनेछ। फाइदा उठाउन चुनौतीहरूसँग जुझ्नु पर्नेछ। परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति रहला। आफ्नो वस्तुमा अरूले दाबी गर्न सक्छन्। गरी आएको कामलाई निरन्तरता दिन सकिनेछ। केही आम्दानी भए पनि खर्चनु पर्ने अवस्था आउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज भाग्यबलमा कमी भएको आभास गर्नुहुनेछ। सामाजिक काममा व्यस्त हुने समय रहेको छ, तर गरेको कार्यबाट सफलता भने मिल्नेछ। शारीरिक कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला।
बाध्यताले अल्मल्याउन सक्छ, तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा केही लाभ हुन सक्छ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज भाग्यले साथ दिनेछ। परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। सजिलै अरूको मन जित्न सकिनेछ। शत्रुहरू स्वतः किनारा लाग्नेछन् र प्रतिस्पर्धामा विजय भइनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममै उत्साह जाग्नेछ। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सकिनेछ। मिहिनेतले प्रशस्त फाइदा दिलाउनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर पनि काम बनाउन सकिनेछ। व्यापार लगायत दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज दिन मनोरञ्जनपूर्ण रहनेछ। सामाजिक तथा परोपकारजन्य कार्यमा लगाव बढ्नेछ र प्रतियोगिताको अवसर प्राप्त हुनेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भर पर्दा काम बिग्रन सक्छ। मान्यजनको सहयोगले तत्कालको समस्या टार्न सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अवसरलाई पन्छ्याउने प्रयत्न गर्नुहोला। मिहिनेतले काम बनाउन सकिने समय रहेको छ। धनु राशि। धनु राशिमा आज घर परिवारमा रमाइलो वातावरण छाउनेछ। परोपकारका क्षेत्रमा लगानीको समय पनि छ। कुनै खबरले मनमा हर्ष र प्रसन्नता छाउन सक्छ। शुभचिन्तकहरूको भावना व्यवस्था गर्दा दुःख पाइनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। अर्थ अभावले पनि काममा बाधा पुग्न सक्छ। आफ्नो सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउनेछ। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको कार्यमा सफलता मिल्न सक्छ। परिस्थितिले खर्च बढाउनेछ भने आशा देखाउनेहरूको भर पर्दा धोका पाइनेछ। परिश्रमका तुलनामा प्रतिफल कम देखिनेछ भने अरूको कर काममा काम गर्नुपर्ने स्थिति आउन सक्छ। व्यवसायमा लगानी बढाउनु परे पनि उधारोमा व्यापार हुनेछ। फाइदाका लागि केही त्याग्नुपर्ने हुन सक्छ। अवसरवादीहरूबाट सजग रहनुहोला। खर्च लागे पनि यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कुशलता आउने दिन परेको छ। नयाँ काम र करियरको क्षेत्रमा मल मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। तारिफयोग्य कामले चर्चामा ल्याउन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले सजिलै लक्ष्य प्राप्त हुनेछ। पुरानो मित्रताले प्रेमका मार्ग अवलम्बन गर्न सक्छ। विभिन्न अवसरले पछ्याउने छन् भने दिगो काममा जग बसाउने मौका छ। सोखले थालिएको काम व्यवसायमा रूपान्तरित हुनेछ। मेहनतीहरूका लागि कार्यसिद्धिको समय छ। कर्मयोगले नामदाम दिलाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज बोली, वचन र भाषण आदिमा प्रशंसा मिल्नेछ। रचनात्मक कार्यमा जुट्दा फाइदा हुनेछ, तर स्वास्थ्यप्रति सजग रहन आवश्यक छ। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। स्वास्थ्यमा कमजोरी अनुभूति हुन सक्छ। खानपान र आहार विहारमा ध्यान पुर्याउनुहोला। केही उपलब्धिको स्रोत भने फैलाउन सकिनेछ। अरूलाई दिएको रकम फिर्ता लिन मुस्किल पर्नेछ। नयाँ काम थाल्न केही दिन पर्खनु पर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।